अहिलेसम्म धानिरहेको देश होइन रेमिटेन्सले गर्दा हो हजुर। अब नेपालले यसै गरी रेमिटेन्सले देश धान्दै गयो भने अब हामी जस्ता युवा जनशक्तिलाई बच्चैबाट जापानिज र कोरिया भाषा पढाए हुन्छ हजुर।
हो कि होइन भनौँ भने भोलि बिहानै त्यसलाई फालिदिन्छ, सध्य मान्छे त्यहाँ राख्दैन, अनि अर्को आउँछ, अर्काले उ गर्छ, यही हो संसारै।
अब फाइल खोल्दा अब म नि पर्छु कि मेरो मान्छे नि पर्छ कि अथवा मेरो आफन्त कि पर्छ कि भनेर उहाँले चाहिँ त्यो अब हामी सबै परिन्छ भनेर उहाँले चाहिँ बत्ती बाटो गर्नुभयो। त्योभन्दा बरु यो किचकिच नगरी भनेर उहाँले चाहिँ अब एमालेलाई सरकार बनाइदिनु भयो।
अहिले नयाँ गठबन्धन कङ्ग्रेस र एमालेको जुन गठबन्धनको सरकार बनेको छ, यसमा तपाईँको विचार के छ?
हजुर,
कङ्ग्रेस एमाले मिलेर कतिको देश बनाउन सक्लान्?
सक्दैन। यो हामीले धेरै अगाडिदेखि हेऱ्यौँ। तपाईँले भन्नुहुन्छ भने मेरो नि इतिहास एउटा छ। म 46 सालको जनआन्दोलनमा जागिर गएको मान्छे। त्यो 46 सालको प्रजातन्त्र ल्याउनको लागि मैले ठुलो योगदान गरेँ, त्यसपछि पनि गरेँ। अब मेरो आफ्नो कुरो दिन्छु। त्यो पछि म एमाले हो, मैले सामाजिक कामहरू पनि धेरै गरेँ चितवनमा। अथवा तपाईँहरूले यो रत्ननगरको 16मा सोध्नुहोस्, म झुटो बोल्दिनँ। मैले खानेपानी स्कुलदेखि लिएर मैले सकेसम्म गरेँ, तर मेरो आफ्नै पार्टीले माथि लाग्न लाग्यो भनेर मेरो खुट्टो तान्यो। त्यही भएर मलाई यो दुईवटा गठबन्धनले देशमा केही शान्ति सुव्यवस्था, विकास, रोजगार केही ल्याउला जस्तो मलाई चाहिँ लाग्दैन है।
मुख्य कारण चाहिँ भन्नुपर्दा त यही राजनीतिक खेल हो जस्तो लाग्छ होइन। उसले चाहिँ आफ्नो बेस्ट गरिरहेको छ नि त। अब बालेनको सोच चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ काठमाडौँलाई चाहिँ सिटीको रूपमा बदल्ने क्या उसले चाहिँ, किनकि बाहिर कन्ट्रीहरू घुमेर आएछ होइन, बाहिरको रहन सहन देखेर बसेर आएछ नि त। अब कतिको फुटपाथ चाहिन्छ हामीलाई चाहिँ थाहा हुँदैन नि त, नर्मल पिपुल हो हामी चाहिँ बनाइदिएको छ बाटो, ए है हिँड्नुपर्छ हिँड्ने हो। तर जुन मान्छेले चाहिँ गर्न खोजेको छ होइन, उसलाई थाहा नि त स्ट्रक्चर काठमाडौँको मेन सिटी हो, नेपालको मेन सिटी हो, राजधानी हो होइन। यसलाई चाहिँ कसरी गर्ने, काठमाडौँ विकसित भयो भने अबको केही वर्षमा काठमाडौँ नजिक नजिक छुने जिल्लाहरू विकसित हुन्छन्, त्यो पछि पर परको जिल्लाहरू विकसित हुन्छन् होइन। यो चाहिँ हुने कुरा हो, तर चाहिँ राजनीतिक चाहिँ धेरै छ यो नेपालमा चाहिँ होइन। यो राजनीति हटाउनको लागि चाहिँ अब युवा पिँढीले उठ्नै पर्छ। यो कति भयो होइन विदेश जानलाई, मेरै होइन पल्लो घरको आमा होइन बुवा रोइराख्नु भएको छ कि मेरो छोरा विदेशबाट कहिले फर्किन्छ। बुवा चाहिँ बुढेसकाल लागिसक्नुभयो होइन, आमालाई चाहिँ बुढेसकाल लागिसक्नुभयो। एउटा छोरा विदेशिएर 5-10 वर्ष उता बस्छ होइन, त्यो कति पीडा होला के त्यो आमालाई त्यो बुवालाई। हामीलाई पो ल एकछिनलाई घरमा बस्छौँ हामी, घरदेखि छोडेर आए पैसाको महत्त्व अब थाहा हुन्छ के, राजधानीभित्र आएपछि पैसाको महत्त्व थाहा भयो के हामीलाई, कसरी गर्ने के गर्ने भनेर होइन। त्यसैले युवा पिँढी जागृत हुनैपर्छ। गर्न सक्यो भने म्याम होइन, काठमाडौँमा गर्न सक्यो भने यहाँ परनिर फालेको यो प्लास्टिकको बोतल बेचेर मान्छेलाई बेचेर खान सकिन्छ के होइन। किन यो सबै राजनीति भइरहेछ नि त, राजनीतिले गर्दा हो नि त नेपाल डुबिरहेको, नत्र नेपाल चाहिँ डुब्नु पर्ने देश होइन नि त। किन चाहिँ होइन, ल मेरो प्रश्न छ सरकारसँग होइन, किन हाम्रो देशको यस्तो कन्डिसन आइरहेको छ? किन चाहिँ महिना महिना दिनमा होइन वर्षौँ दिनमा ऋणमाथि ऋण किन मागिरहेको छ नेपाल सरकारले? कसैलाई ऋण दिन सक्दैन नेपाल सरकारले? एउटा मात्र प्रश्न के, किन?
यो नेपाल किन खाली भइरहेछ भनेपछि अब यहाँको जागिर युवा केटाहरूलाई जागिर छैन, अरू जागिर माग्दाखेरि जागिर पाउँदैन। त्यो भएको भएर खाडी मुलुक होइन युवा केटाहरू धाएको छ र बिचरा कोही न कुनै मेन पावरमा पैसा डुबाएको पनि छ र त्यस कारणले गर्दाखेरि बिचरा पैसा डुबेर रोएको छ, रोएको छ, रोएको छ, कहिले पाउन मेन पावर गएको छ, कहिले पाउन मेन पावर गएको छ। नेपालमा कोही छैन, एउटा जागिर माग्नु गयो जागिरै दिँदैन त, न कम्पनीमा जागिर छ न केही छ आम्दानी न केही छ। बिचरा बिउ बच्चा छ, ऊ पाल्नुको लागि बिचरा विदेश धाउनु पऱ्यो, कहिले के कहिले के, त्यही भएर खाली हुँदै गरेको क्रम भनेको यही नै हो। यस्तो हो नि त, अब एउटा सिम जाँदा एउटा खुसी हुँदैन, अर्को नेता आउँदा अर्को नेता जाँदा केपी ओलीले भनौँ, अहिले केपी ओली राजमन्त्री भयो भन्छन् है, हामीले त सुनेको मात्र है, हेरेको छैन। अब उता भन्दा उता बालेनले उ गर्ने, बालेन जाँदा बालेनले काम गर्दाखेरि उनीहरूलाई नेताहरूलाई रिस उठ्छ, अर्को नेताले गर्दा अर्को नेतालाई रिस उठ्छ। त्यो भएर यो नेपाल देश बिग्रिएको कारण नै त्यही।
2046 सालमा बहुदल आयो, अनि 62-63मा लोकतन्त्र आयो, त्यसपछि गणतन्त्र आयो। यो देशमा 30 3 दशक भइसक्यो यो सरकार के अरे यो व्यवस्था चेन्ज भएको, अहिलेसम्म केही भएको छैन। अहिले यो काठमाडौँ महानगरपालिकाको एउटा हिसाब गर्दाखेरि एउटा शाहको छोरा बालेन शाह जन्मिनु भएको रहेछ, जस उहाँले केही परिवर्तन गर्नुभएको छ। किन परिवर्तन उहाँलाई चाहिँ यो देशको प्रधानमन्त्री बनाउनु पर्छ कि जस्तो लाग्छ मलाई, मेरो विचारमा है। अरूको विचार, उहाँहरूको युवाहरूको विचार के छ होइन, र एउटा देशको प्रधानमन्त्री चाहिँ।
कम्युनिस्ट र काङ्ग्रेस भनेर भनिएको छ होइन, तर पनि अब त्यो के त भन्दा समय र परिस्थितिले देशको माग भनौँ न, राजनीतिक अवस्थाले मागेको हो। अब पहिला एमाले र अब वाम गठबन्धन पनि थियो, अब तर पनि त्यो त्यति अब सरकारलाई जुन एउटा आफ्नो सरकारलाई दिनुपर्ने दायित्व, सरकारबाट गरिनुपर्ने जुन दायित्व थियो नि, त्यो चाहिँ पर्याप्त नभएकै कारणले नै अब अहिलेको यो एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन भएको हो होइन। अब यो जसरी पनि उनीहरूले यता एउटा राहत भनौँ अथवा सरकारलाई राम्रोसँग सञ्चालन गर्नु पर्यो होइन। जनताहरूमा भएका जति पनि अब समस्याहरू छन्, विभिन्न बाटोदेखि लिएर विभिन्न न्यायिक समस्याहरू छ होइन, ती समस्याहरूमा चाहिँ के त भन्दाखेरिमा उनीहरूलाई एउटा राहत भनौँ अथवा सरकारले सही तरिकाले चाहिँ नि सरकार अगाडि बढाउनुपर्छ भन्ने मेरो सोच विचार हो। गठबन्धनमा त अब त्यो आवश्यकता अनुसार भएकोले यसलाई होइन, अब यसलाई अगठबन्धन नभनौँ, यसलाई राम्रो सही गठबन्धन भन्नुपर्छ। यो के त राजनीतिक पृष्ठभूमिले मागेको हो। अब माओवादी र एमाले पनि गठबन्धन भएर एउटा वाम गठ के अरे कम्युनिस्टको सरकार पनि भएको हो नि, तर त्यो के त आफ्नै कारणले उनीहरूकै अब माओवादीको कारणले एमालेलाई मन नपर्नु, एमालेको कारणले माओवादीलाई मन नपर्नु, यी दुईटा अब नमिल्नु नै उनीहरूको कमजोरी हो र गठबन्धन लामो समयसम्म टिक्न नसक्नु नै एकअर्काको कमजोरीको कारण हो। र आफै अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा नि आफैको कारण पनि हो। अहिलेको वर्तमान परिप्रेक्ष्यमा जसरी अब हाम्रा माओवादीका चाहिँ नि अब प्रचण्डजी उहाँ चाहिँ अब कहिले सडक र कहिले सदनमा कहिले बालुवाटारमा चाहिँ म चाहिँ नि मानिसको जनसभा गर्छु या ऊ भनिरहनु भएको छ नि, त्यो पनि उहाँकै आफ्नो कारण हो। उहाँ म सत्ताको ऊ होइन, म सत्ताको भागीदार त होइन भन्नुहुन्छ, तर सत्ताकै लागि नभए किन चाहिँ रोडमा र बालुवाटारमा अनि सडकमा जानुपर्छ भनेर उहाँ कुरा उठाउँदै हुनुहुन्छ। यो पनि उहाँकै कारण हो भन्ने मेरो ठम्याइ हो।